नमस्कार सबैमा, कक्षा 11-12 को लागि ल कानुन विषयका विद्यार्थी भाइ बहिनीको लागि पनि यो उपयोगी हुनेछ। आज हामीले नमस्कार तथा शुभ बिहानी, म मोहबिर बिष्ट सानोबेर 3 रुकुम पश्चिमबाट। मैले आज धेरै मान्छेहरूले गाउँघरमा करारनामाहरू लेख्ने गरेको, जस्तै करार सम्झौताहरू गराउने गरेको देखिन्छ, केमा लिखत रूपमा नमिलेका अवस्थाहरू पनि देखिन्छ। तर ती कुराहरूलाई कसरी लेख्ने त भन्ने कुरालाई मैले ल्याएर यहाँ आएको छु आज। अनि यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। जस्तै यहाँ मैले के लेखेको छु भन्दा, अब यसको ढाँचा कस्तो हुन्छ भन्दा, लिखितम करारनामा लिने दिनेका नाम भनेपछि पहिला चाहिँ दिनेका नाम हुनु पर्यो। कर्णको छोरा भनेको छु, डडर जिल्ला अथवा रुकुम पश्चिम जिल्ला सानोबेरी गाउँपालिका अथवा मुसिकोट नगरपालिका वार्ड नम्बर 10 अथवा त्यहाँ नागरिकतामा जे कुरा उल्लेख छ त्यो कुरा पहिलो लेख्नु पर्यो र सच्याएको भए लेख्नु परेन। साबिक ठेगाना भई हाल रुकुम पश्चिम जिल्ला वार्ड नम्बर सानो गाउँपालिका वा नगरपालिका अथवा बजारमा बस्ने अथवा गाउँमा बस्ने वर्ष 40 को नाप्रा नम्बर डट भएको र उसको जारी मिति पनि उल्लेख गर्नुपर्ने हुन्छ। पहिलो पक्ष हरि एक भन्ने भयो, अब त्यो दिने मान्छे भयो। अनि लिने मान्छे आगे श्यामको बुहारी अथवा छोरा डाक्टर कालुको रुकुम जिल्ला गाउँ रहने भयो, जिल्ला डटर नगरपालिका वा गाउँपालिका डटर वडा नम्बर साबिक ठेगाना भई हाल रुकुम अथवा कुनसुकै जिल्ला हुने कुरा भयो, जिल्ला वार्ड नम्बर बजारमा बस्ने वर्ष यतिको नापरा नम्बर यति भएको डडट मितिमा जारी भएको नागरिकता राम डडट एक र दोस्रो पक्ष समेत हामी दुईजना निम्न लिखित करारनामा गर्दछौँ भनेर चाहिँ पहिलो स्टेपमा यो लेख्नु पर्यो। अनि त्यसपछि अब करारनामा लेख्ने कुराहरूमा के विषयमा हामी करारनामा लेख्दैछौँ भन्ने कुरामा, जस्तै मैले यहाँ विषय घर कोठा भाडा लिने दिने सम्बन्धमा भन्ने छ, घरको कोठा भाडा लिने अथवा दिने सम्बन्धमा भनेर लेखेको छु। जस्तै प्रस्ताव, पहिलो कुरा दोस्रो पक्षले प्रस्ताव राख्नुपर्ने हुन्छ। प्रस्ताव र स्वीकृति भन्छ। प्रस्ताव दोस्रो पक्षले राख्छ, स्वीकृति प्रथम पक्षले गर्छ। जसको घर हो ऊ चाहिँ प्रथम पक्ष हो, जसको भाडा लिनु, जसले भाडा लिन चाहेको त्यो द्वितीय पक्ष अथवा दोस्रो पक्ष हुन जान्छ। प्रस्ताव र स्वीकृतिमा दोस्रो पक्ष लिने व्यक्ति हरिले रामको प्रथमको नाममा रहेको जग्गाहरू भाडामा अथवा घर भाडामा दिनुहोस् भन्ने प्रस्ताव गर्छन् र पहिलो पक्ष रामले स्वीकृति गर्छन् भन्ने भयो। अब स्वीकृति भइसकेपछि शर्तहरू त हुने कुरा भयो, हामी शर्त अवश्य गर्छौँ। पहिलो पक्ष रामको नाममा दर्ता श्रेष्ठता भएकोमा पर्ने, अब कुन ठाउँमा पर्ने हो, रुकुममा को सानोबेर 3मा पर्ने हो कि अथवा मुसिकोटको 3मा पर्ने हो कि अथवा बाफीकोटमा पर्न सक्छ अथवा आठबिसकोटमा पर्न सक्छ अथवा चौरजारी कुन ठाउँको हो मा पर्ने कि नम्बर 312 लेखेको छु मैले। त्यहाँ किता नम्बर उल्लेख हुन्छ, त्यो किता नम्बरको क्षेत्रफल 00430 वर्गमिटर जग्गामा रहेको भन्ने बनाएको छु मैले। अब जति त्यहाँ क्षेत्रफल र किता नम्बर छ त्यही कुरा उल्लेख गर्नुपर्छ। हामीले प्रष्ट रूपमा लाल पूर्जालाई हेरेर मात्रै गर्नुपर्ने हुन्छ। र पक्की घर हो कि या कच्ची घर त्यो खुलाउनुपर्छ। घरको एक सटर 3 कोठा सहित 4वटा कोठा दोस्रो पक्ष हरिलाई प्रति महिना 5000 अक्षर रुपियाँ 5000 भाडा दिने गरी रामलाई होटेल व्यवसाय सञ्चालन गर्न प्रथम पक्षले दिने भनेको छु मैले। यहाँ चाहिँ 5000 हुनसक्छ अथवा 10,000 हुनसक्छ। त्यो प्रति महिनाको दरले चाहिँ कति दिने त्यो कुराको सहमतिले चाहिँ दोस्रो पक्षलाई होटल व्यवसाय सञ्चालन गर्न लेखेको छु। यहाँ अब पसल व्यवसाय हुनसक्छ, त्यो सञ्चालन गर्नको लागि प्रथम पक्षले दिने भन्ने छ। दोस्रो पक्ष हरिले सो घर 5 वर्षका लागि होटल व्यवसाय सञ्चालन गर्न प्रथम पक्षले दिने भाडा दर सम्झौता मितिसम्मका लागि यथावत रहने र सम्झौता मिति समाप्त भएपछि दुवै पक्षको सहमति अनुसार भाडा बढाउने घटाउने सहमति गर्दछौँ भन्छ होइन। यसमा चाहिँ के हुन्छ त भन्दा भाडा घटाउन पनि सकिन्छ, बढाउन सकिन्छ, तर निश्चित तोकिएको समय अवधिभित्र यो घरमा भाडा बढाउनु पनि मिलेन, घटाउनु पनि मिलेन। खमा छ यो बहाल सम्झौता 80/1/1 देखि 85 साल भाद्र महिनाको मसान्तसम्म लागू हुनेछ भनेको छ। यो 5 वर्षको लागि चाहिँ हामी त्यहाँ एग्रिमेन्ट करारनामा गरिएको छ। दोस्रो पक्ष रामले पहिलो पक्ष हरिको घरको भाडा प्रत्येक 3 महिनाको दरले नगद मार्फत भुक्तानी गर्ने अथवा चेकबाट पनि गर्न सकिने कुरा भयो। र पहिलो पक्षले पनि सम्झौता अनुसार उक्त घर बिक्री वितरण र हस्तान्तरण गर्न नपाउने, यदि पहिलो पक्षले उक्त जग्गा बिक्री वितरण गर्न खोजेमा 3 महिनाभित्र दोस्रो पक्षलाई सूचना दिने र दुवै पक्षको सहमति अनुसार घर बिक्री वितरण गर्न मिल्नेछ भनेर दुवैको चाहिँ सहमति अनुसार हुने कुरो एउटा ऊबाट हुन सक्दैन। त्यस्तै गरेर यहाँ दिएको छ दायित्व र क्षतिपूर्ति भन्ने छ। दायित्व र क्षतिपूर्तिमा खास कुरा के उल्लेख छ त भन्दा अब यो माथि उल्लेखित शर्त दुवै पक्षले चाहिँ हामी दुवै पक्षले माथि उल्लेखित शर्तहरू मान्न तयार छौँ भनेर चाहिँ कागज गर्नुपर्ने हुन्छ। यदि कुनै पक्षले शर्त उल्लङ्घन गरेमा शर्त उल्लङ्घन गरेमा क्षतिपूर्ति दिनुपर्ने छ भन्ने छ। जस्तै यहाँ चाहिँ उल्लेख गरेका छौँ हामीले, डट भनेर चाहिँ उल्लेख गरेका छौँ र त्यसलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। यहाँ चाहिँ पहिलो पक्षको रूपमा रहेको छ भन्ने हो। बिक्री कुरो।